ट्रक चलाउन हजुरहरू विदेश आउँदै हुनुहुन्छ भने कस्तो कम्पनीमा आउँदा राम्रो हुन्छ, कति बेसिक स्यालेरीमा आउँदा राम्रो हुन्छ भन्ने कुराहरू आज म तपाईँहरूलाई सबै भन्नेछु। भिडियो अलि लामो हुनसक्छ, पुरा भिडियो हेर्नुहोला, किनकि यो भिडियो म हजुरहरूले बनाउँदैछु। हजुरहरूले म्यासेजमा यति धेरै मलाई सोध्नुभयो कि म फलानु कम्पनीमा आउँदैछु कस्तो हुन्छ, यति बेसिक स्यालेरीमा आउँदैछु कस्तो हुन्छ भनेर धेरैले सोध्नुहुन्छ। त्यही भएर मैले यो भिडियो बनाउँदैछु। यदि हजुरहरू नयाँ हुनुहुन्छ, विदेश कहिले पनि आउनु भएको छैन, नेपाली लाइसेन्सले विदेश आउँदै हुनुहुन्छ, साउदी, कुनै ओमन, कुवेततिर तपाईँहरू गाडी चलाउन आउँदै हुनुहुन्छ भने हजुरले फर्स्टमा हेर्ने भनेको सेलरी हेर्नुपर्ने हुन्छ। एकदमै सेलरी चाहिँ हेर्नुपर्ने हुन्छ। कम्पनी बरु कम्पनीको नामसँग मतलब भएन कि हामीलाई चाहिएको पैसा हो, पैसा कति बेसिक सेलरी छ। अनि हजुरको बेसिक सेलरी कम्तीमा पनि 1500 हुनुपर्छ। 1500 बेसिक सेलरी भएर मात्रै हुँदैन, फेरि 1500 बेसिक प्लस ट्रान्सपोर्ट, यदि तपाईँको कम्पनी ट्रान्सपोर्ट हो भने ट्रिप एलाउन्स हुन पर्यो, 1500 प्लस ट्रिप एलाउन्स। यदि तपाईँको कम्पनी हो भने 1500 प्लस तपाईँको 2 घन्टा 3 घन्टा 100% ऊ हुन पर्यो, ओभर टाइम हुन पर्यो, हुनै पर्यो ग्यारेन्टी लिएर। त्यति छैन भने तपाईँहरू नआउँदा हुन्छ। यहाँनिर भनेको त्यो हल्लिने जाने त्यति मात्र हो। तपाईँले त्यो लाइसेन्स बनाउन सक्नुहुन्छ, त्योभन्दा अरू केही गर्न सक्नुहुन्न। किनभने यहाँनिर खानाको खर्च मात्रै, यहाँको पैसा खानाको खर्च मात्रै 1000 रियाल सकिन्छ खानामा। तपाईँले चुरोट भोला खानुहुन्छ भने त्यसको छुट्टै 500 रियाल सकिन्छ। महिनाको 150 रियाल रिचार्ज जान्छ। अब सोच्नुहोस्, 1600-1700 त खर्चै मात्र हुन्छ यहाँ। अनि तपाईँ 1500 मात्र बेसिकमा तपाईँ विदेश यहाँ आउनुभयो भने तपाईँले कसरी कमाउनुहुन्छ, के घरमा पठाउनुहुन्छ? त्यही भएर तपाईँको बेसिक सेलरी कमसेमा कम्तीमा सरकारले त 1800 बेसिक सेलरी तोक्नु भएको छ सरकारले विदेश आउने ट्रक ड्राइभरहरूलाई, अनिवार्य त्यति हुनुपर्छ। तर त्यही पनि कम्तीमा हामी चाहिँ 1500 प्लस ट्रान्सपोर्टमा हो भने ट्रिप एलाउन्स, कम्पनीमा हो भने 1500 प्लस ओभर टाइम, 2 घन्टा 3 घन्टा ओभर टाइम हुनुपर्छ। अनि मात्र हजुरले अलिअलि पैसा घर पठाउन सक्नुहुन्छ। अनि यो क्वेसन पनि आइरहेको छ कि हामीले नेपालमा गाडी चलाएर विदेशमा चाहिँ टेलरहरू चलाउन आउन सक्छ कि सक्दैन भनेर सोध्नु भएको छ, होइन? यो क्वेसन पनि धेरै आउँछ। हजुरले नेपालमा तपाईँको गाडी चलाउन सक्नुहुन्छ, हात सफा छ भने त्यस्तो ठुलो धेरै ड्राइभर गरेर ट्रक चलाएर हिँडेको हुनु पर्दैन। तपाईँको नर्मल हात चाहिँ सफा हुनुपर्छ। तपाईँलाई गाडी कता काट्दाखेरि कता जान्छ, तपाईँको हात सफा छ नेपालको गाडीमा भने, तपाईँले टेलर कहिले पनि चलाउनु भएको छैन भने पनि हजुर मजाले आउन सक्नुहुन्छ, यहाँ मजाले चलाउन सक्नुहुन्छ। किनकि यहाँ पनि ट्रेनिङ दिन्छ कि, यहाँ एकैचोटि आएर गाडी दिँदैन। यहाँ पनि हजुरलाई ट्रेनिङ हुन्छ, 2 महिना 3 महिनाको ट्रेनिङ गराउँछ। ट्रेनिङ गराएर पछाडि एल ब्याक गर्न सिकाउँछ। सिकाएपछि तपाईँ पास हुन्छ। पास भएपछि लाइसेन्स प्रोसेस हुन्छ। लाइसेन्स प्रोसेस भएपछि बल्ल तपाईँलाई गाडीमा चाहिँ काम दिने हो। काम दिँदाखेरि पनि अरू पुरानो ड्राइभरहरू सँगसँगै लगाउने हो, उनीहरूको पछि पछि हिँड्ने हो, गरेर तपाईँले सिक्नुहुन्छ। अब तपाईँको नेपालमा हात सफाइ छैन, गाडी चलाउनु भएको छैन, न ट्र्याक्टर चलाएको छ, केही चलाएको छैन, अलिअलि कार चलाएको भरमा तपाईँ आउनुहुन्छ भने तपाईँले फेरि दुःख पाउँछ लास्टै। न तपाईँले लाइसेन्स निकाल्न सक्नुहुन्छ, न तपाईँले के गर्न सक्नुहुन्छ। गाडी पाइहाल्यो भने पनि तपाईँले गाडी पल्ट्याउला, लडाउला। यहाँ त ठुल्ठुलो हाइवेहरू हुन्छ, होइन, स्पिड धेरै हुन्छ। त्यही भएर हजुरको आफ्नै ज्यानलाई खतरा हुनसक्छ। कम्पनीले काम दिइसकेपछि नजाने कुरा पनि भएन, नेपालको जस्तो बाटो होइन यहाँ। यहाँ त खतरा हुन्छ, होइन? खतरा भन्नाले फेरि त्यो उकालो ओह्रालो भन्न खोजेको होइन कि स्पिड ज्यादा, ठुलो हाइवे, एउटै हाइवेमा धेरै गाडीहरू हिँड्ने हुन्छ विदेशमा चाहिँ। यस्तो कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिनु होला। अनि अर्को कुरा, ट्रान्सपोर्टमा आउँदा राम्रो हुन्छ कि कम्पनीमा आउँदा राम्रो हुन्छ भन्ने कुराहरू पनि हजुरको मनमा होला। ट्रान्सपोर्टमा भनेको चाहिँ तपाईँको दुःख हुन्छ, लङ रुट हिँड्ने हो, होइन, टाढा टाढा हिँड्नुपर्ने हुन्छ, माल खाली गर्ने ल्याउने, लङ रुट हुन्छ, अलिक दुःख हुन्छ। त्यसमा ट्रान्सपोर्टमा तपाईँको फाइन पनि आउँछ, धेरै फाइनहरू आउनेहरू हुन्छ। तर कम्पनीमा भयो भने चाहिँ तपाईँ एकै ठाउँमा चल्ने, लोकल चल्ने, भित्रभित्र चल्ने, कम्पनीले खाना दिने सिस्टमहरू हुन्छ। तपाईँको फाइन आउँदैन, दिनभरि काम गर्यो रातभरि सुत्ने या रातभरि काम गर्यो दिनभरि सुत्ने, यस्तो सिस्टमहरू हुन्छ। त्यही भएर अलिकति कतै न कतै ट्रान्सपोर्टभन्दा कम्पनी चाहिँ हेरेर तपाईँहरूले कम्पनीमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई धेरै राम्रो हुन्छ। ट्रान्सपोर्टमा चाहिँ सकेसम्म नयाँ मान्छे नआउनु होला। अनि यदि जिसिसी लाइसेन्स हुनुहुन्छ तपाईँहरू चाहिँ पुरानो रिटर्न ड्राइभर हो भने रिटर्न ड्राइभरलाई कमसे कम कम्तीमा 1800 बेसिक स्यालेरी हुनुपर्छ, प्लस ट्रिप हुनुपर्छ, बढीमा 2000 2500सम्म जानुपर्छ स्यालेरी, अनि मात्र आउनु होला। 1800भन्दा तल छ भने मरे पनि नआउनु, कि कामै छैन, के काम होइन। 1800 कममा 1800 हुनुपर्छ। अब त्यो त मैले पुरानो ड्राइभरहरूलाई त सिकाउनै पर्दैन, त्यही पनि पुरानो ड्राइभरहरूले पनि दुई चारजनाले मलाई मेसेज गर्नुभयो भएर मैले यो भनिदिएको मात्र हो, नभए पुरानो ड्राइभरहरूलाई त्यत्तिकै थाहा नै हुन्छ है। हो, यो कुराहरूलाई चाहिँ हजुरहरूले ध्यान दिएर आउनु होला म भन्न चाहन्छु। नेपालमा हात सफा छ, तपाईँको गाडी चलाउन सक्नुहुन्छ, तपाईँले नेपालमा चाहिँ खाली गाडी या लोड गाडी तपाईँले लिएर हिँड्न सक्नुहुन्छ भने चाहिँ तपाईँले विदेशमा ट्रेलर चलाउन सक्नुहुन्छ। यहाँ आएर एकैचोटि चलाउन सक्नुहुन्न, यहाँ ट्रेनिङ गर्ने हो कि ट्रेनिङ गराउँछ यहाँ। म त्यति भन्न चाहन्छु। ल अहिलेलाई चाहिँ।